किन गयौ यादहरू छोडेर, एउटै भएको मुटुलाई तोडेर टाढा हुनु पर्ने।
तपाईँ शारीरिक हिसाबले पनि अशक्त हुनुहुँदो रहेछ जस्तो लाग्यो, लौरोको सहारामा आउनुभएको छ, खासमा चाहिँ के भएको छ?
यो मेरो चाहिँ गाडी एक्सिडेन्ट भएको, अनि 74 सालमा एक्सिडेन्ट भएपछि अनि मेरो ढाड भाँचियो। अनि ढाड भाँचिएपछि अनि स्टेल हाल्नु पर्यो। भरतपुर अस्पतालमा चाहिँ, सरकारी अस्पतालमा चाहिँ उपचार भएको थियो मेरो। अनि डक्टरले त हिँड्न सक्दैन, व्हिलचेयरमा मात्रै हिँड्छ भन्ने भन्नुभएको थियो। हिँड्नलाई अब गाह्रै हुन्छ, लौरो टेकेर हिँड्नुपर्छ। पहिला बैशाखी टेकेर हिँड्थ्यो, अनि 2 वर्षसम्म त एउटै ओछ्यान भयो। अनि अहिले अब अशक्त भएर अब यसरी लौरो टेकेर हिँड्नुपर्छ। अब जिन्दगी भनेको त अब त्यसमा 100% फरक भइहाल्छ। जिउनको अब धेरै गाह्रो हुन्छ। अब सधैँ हुँदाखेरि र अब अशक्त भइसकेपछि जिउनको त्यो अलिक पीडा त छुट्टै छुट्टै हुन्छ।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना नवप्रतिभा आउनुभएको छ, उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम यानम सुन्दास हो। म धादिङ मलिखु ताल्तीबाट चाहिँ आएको भन्नु पऱ्यो।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
काठमाडौँमा अहिले आएको चाहिँ म ठ्याक्कै 1 वर्ष भयो। अनि यता बालाज्यूमा बस्छु म, अनि त्यही दोहोरी साँझतिर काम गर्छु भन्नु पऱ्यो। अब त्यस्तै त्यस्तै चलिरहेछ।
भनिसकेपछि दोहोरी साजतिर काम गर्नुहुन्छ, एक वर्ष भयो काठमाडौँ आएको होइन?
हजुर।
तपाईँ शारीरिक हिसाबले पनि अशक्त हुनुहुँदो रहेछ जस्तो लाग्यो, लौरोको सहारामा आउनुभएको छ, खासमा चाहिँ के भएको छ?
यो मेरो चाहिँ गाडी एक्सिडेन्ट भएको, अनि 74 सालमा एक्सिडेन्ट भएपछि अनि मेरो ढाड भाँचियो। अनि ढाड भाँचिएपछि अनि स्टेल हाल्नु पर्यो। भरतपुर अस्पतालमा चाहिँ, सरकारी अस्पतालमा चाहिँ उपचार भएको थियो मेरो। अनि डक्टरले त हिँड्न सक्दैन, व्हिलचेयरमा मात्रै हिँड्छ भन्ने भन्नुभएको थियो। अनि खुट्टाहरू सुक्दै जान्छ, खुट्टाहरू चल्दैन भन्नुभएको थियो। अनि 6-7 महिना जति बस्यो होला हस्पिटल। अनि 8-9 महिना जति यो आयुर्वेद उपचार गर्ने एउटा वैद्य झाँक्रीमा पनि बस्यो 8-9 महिना जति। अनि त्यहाँबाट नि अलिअलि अलिअलि होला जस्तो भयो। अनि त्यहाँबाट गाउँ आएपछि धेरै जडीबुटी दबाईहरू खोजेर खाएपछि अनि अलिअलि चाहिँ होला होला कि जस्तो भएको छ अहिलेसम्म। अहिले सुधार चाहिँ बिस्तारै हुँदैछ हुन चाहिँ।
भनेपछि गाडी एक्सिडेन्ट भएर जीवन र मृत्युको मुखबाट बच्नुभयो होइन?
हजुर।
अहिले हिँड्नलाई कतिको सहज हुन्छ?
हिँड्नलाई अब गाह्रै हुन्छ, लौरो टेकेर हिँड्नुपर्छ। पहिला बैशाखी टेकेर हिँड्थ्यो, अनि 2 वर्षसम्म त एउटै ओछ्यान भयो।
2 वर्षसम्म ओछ्यानमै बस्नुभयो।
अनि हजुर, 2 वर्षसम्म ओछ्यानमै बस्यो। अनि बोकेर भित्र बाहिर गरिदिनुहुन्थ्यो मम्मीहरूले, बहिनीहरूले। अनि त्यसपछि लौरो बैशाखी टेकेर हिँड्न सक्ने भयो। बैशाखी टेकेर अनि भित्र बाहिर गर्न सक्ने भएपछि अनि अलि वर्ष पछाडि चाहिँ अनि यो लौरो टेकेर हिँड्न सक्ने भयो।
अहिले दोहोरी साजमा पनि काम गर्दैछु भन्नुभयो होइन, एउटा शारीरिक हिसाबले पनि अशक्त हुनुहुन्छ, दोहोरी साजमा काम गर्न सक्नुहुन्छ कि हुँदैन?
दोहोरी साजमा काम गर्न सकिन्छ,
जस्तै अब लामो समय उभिएर बस्न पनि गाह्रो हुन्छ होला।
गाह्रै हुन्छ। अब एक टुक्का एउटा दोहोरी गायो भने म प्रायःजसो बजाउँछु, मादलहरू बजाउँछु अनि अक्टोप्याडहरू बजाउँछु।
भनिसकेपछि लामो समय उभिएर बस्न हुँदैन, एउटा दुइटा गीत गाइसकेपछि किबोर्डहरू मादलहरू बजाउनुहुन्छ होइन?
हजुर, किबोर्ड चाहिँ भर्खर सिक्दैछु, मादल र अक्टोप्याडहरू चाहिँ बजाउँछु।
यो गीत सङ्गीत क्षेत्रमा चाहिँ सानैदेखि रुचि हो कि के हो?
गीत साङ्गीतिक क्षेत्र भनेको त मेरो सानैदेखि एकदम फेभरेट हो।
धेरै लामो कुराकानी गर्दैनौँ, तपाईँको आवाजबाट सुरुमा एउटा भाका सुन्छौँ अब।
ए हुन्छ, म एउटा गाउँछु हाम्रो राज परियार दाईको।
दरुङ सिरबारी भन्ने गाउँ छ। पहिलो माया बसेको दरुङ बसेको दरुङ छुटे माया के गरौँ के गरौँ हे दरौँ सिरबारी माझ कटेरी। माया पनि लाखै हो कसम पनि खाएकै हो हे पापी मायाले गर्यो अटेरी। माया पनि लाखै हो कसम पनि खाएकै हो हे पापी मायाले गर्यो अटेरी। हस्, धन्यवाद।
आहा, एकदमै मिठो स्वर रहेछ। कस्ता खालका गीत चाहिँ सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
गीत त मलाई सबै मनपर्छ। अब गुनगुनाउँछु, अब यो दुःख सुखका अब यो हरेक व्यथा कथाहरूलाई भोगेको यो समेटेको गीतहरू मनपर्छ।
तपाईँलाई मनपर्ने गायक?
गायक त मलाई सबै मनपर्छ।
स्पेसली एकजनाले चोइस गर्नु पर्यो भने?
अब गाह्रो पऱ्यो।
अब बढी जस्तो हुन्छ नि त, बढी जस्तो गीत चाहिँ कसको सुन्नुहुन्छ?
अब बढी जसो गीत सुन्ने भनेको त राज परियार दाई, खेम सेन्चुरी दाई अनि पुष्कल शर्मा दाईहरूको सुन्छु अनि विक्रम परियार दाईहरूको सुन्छु।
भनिसकेपछि समग्रमा सबै प्रकारका गायकहरू मनपर्छ होइन?
होइन, सबै मनपर्छ।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
ए हुन्छ। हे जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको ए सानो जीवनभर याद रह्यो, कति पर्यो लाग्छ डोरीलाई तिम्रो माया ए सानो आज र भोलिलाई मेरो माया जुगैभरिलाई तिम्रो माया ए सानो आज र भोलिलाई मेरो माया जुगैभरिलाई। हस्, धन्यवाद।
आहा, एकदमै मिठो स्वर रहेछ। जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन। कस्तो खालको साथ सपोर्ट पाउनुभएको छ घर परिवारबाट?
घर परिवारबाटको त अब त्यही हो, अब आर्थिक कमजोरै छ अहिले। अब सपोर्ट त गर्छ गर्न चाहिँ अब अहिलेको अब यो गीत साङ्गीतिक क्षेत्रमा भनेको अब जे कुरो नि अब पैसैको कुरा हो। अब आर्थिक कमजोर भएपछि अब केही कुराहरूलाई अब अगाडि बढाउँछु भन्दा अब त्यो सम्भवै छैन, गाह्रै छ। अब सपोर्ट त दिन्छ घर परिवारले त।
सपोर्ट दिनुहुन्छ तर आर्थिक पार्टमा एकदमै कमजोर छ होइन?
हजुर।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, किनकि आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजबाट थुप्रै भाकाहरू सुन्छौँ। कुन भाका सुनाउनुहुन्छ?
हुन्छ, एउटा म पुष्कल शर्मा दाईको चाहिँ एउटा सुनाउँछु। हे कतिले त मलाई घट्यौ भने मनमा थियो मनबाट हट्यौ भने नरौ साथी नरौ, म मरेको छैन मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। हस्, धन्यवाद।
शारीरिक हिसाबले पनि अशक्त हुनुहुँदो रहेछ होइन? अब भविष्यमा चाहिँ के गर्ने सोच छ? अब धेरै अब अरू काम गरौँ भने पनि अब शारीरिक हिसाबले केही गर्न सकिँदैन, के गीत सङ्गीत क्षेत्रलाई नै कन्टिन्यू दिएर के गर्ने सोच छ कि के छ तपाईँको?
भविष्यमा हजुर, अब मेरो सोचाइ चाहिँ त्यस्तै थियो। अब अलिकता आफ्नो आर्थिक कमजोर भएको कारणले गर्दाखेरि नि अब यसमा अगाडि बढ्न नसकेको, अनि साथ सपोर्ट पनि अब त्यति नपाएको भनौँ न। अब अन्त साथ सपोर्ट नपाएपछि अब यो क्षेत्रलाई अगाडि बढाउन एकदम धेरै नै गाह्रो हुन्छ सर।
एउटा गाडी दुर्घटना भएर जीवन र मृत्युको मुखबाट बच्नुभएको छ होइन? अहिले अब शारीरिक हिसाबले पनि अशक्त हुनुभएको छ। जीवन चाहिँ के हो जस्तो लाग्छ सर तपाईँलाई?
जीवन त अब यस्तो हो सर, अब पहिलाको हेरेर अहिले त अब धेरै फरक छ। अब पहिला अब धेरै अब सधैँ भइन्थ्यो भने अहिले अब अशक्त भएर अब यसरी लौरो टेकेर हिँड्नुपर्छ। अब जिन्दगी भनेको त अब त्यसमा 100% फरक भइहाल्छ। जिउनको अब धेरै गाह्रो हुन्छ। अब सधैँ हुँदाखेरि र अब अशक्त भइसकेपछि जिउनको त्यो अलिक पीडा त छुट्टै छुट्टै हुन्छ।
ठ्याक्कै जीवन चाहिँ के हो जस्तो लाग्यो होइन? बेलामा तपाईँले धेरै रमाइलो गर्नुभयो, हिँड्नुभयो होइन, गाउनुभयो, विभिन्न ठाउँमा जानुभयो।
हजुर
अहिले अब त्यो सम्भव छैन होइन, कहीँ जान पनि अब शारीरिक हिसाबले अशक्त हुनुहुन्छ, लामो समय हिँड्न हुँदैन।
हजुर हजुर। अब जीवन त अब के लाग्छ भने अब जस्तो लेखेको छ त्यस्तै भोग्नु पर्ने रहेछ। अब आफूले भाग्य बनाएर मिल्दैन, अब जस्तो अब माथिबाट पठाएको छ त्यस्तै भोग्नु पर्ने रहेछ। आखिर जिन्दगी नै यही रहेछ जस्तो लाग्छ क्या।
भनिसकेपछि जिन्दगी नै यही रहेछ भन्नुहुन्छ होइन?
हजुर,
एकदमै भावुक हुनुभयो सर। तपाईँसँग धेरै कुराकानी गर्नुभन्दा पनि अझै थुप्रै भाकाहरू सुन्छौँ अनि विशेष कुराकानीमा जोडिने नै छौँ।
हुन्छ।
एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिउँला।
ए हुन्छ, एउटा विक्रम परियार दाईको सुनाउँछु। किन गयौ यादहरू छोडेर, एउटै भएको मुटुलाई तोडेर टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने। हस्, धन्यवाद।
किन सर यस्ता सेन्टिमेन्टल खालका गीतहरू मात्र गुनगुनाउनु भयो? धेरै पीडा भएर हो क्या हो?
अब पहिलेदेखि नै अब यस्तै सेन्टिमेन्टल गीतहरू नै मन पर्थ्यो, अनि मैले चाहिँ सुन्ने भनेको खालि लोकगीत मात्रै हो।
अहिलेका यङ जेनेरेसनले गाउने जस्तै प्रमोद खरेल होइन, राजु लामा, राजेश पायल राई, उहाँहरूको गीत चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु, मैले युट्युबमा गएर नि सुन्छु, मैले खोजी खोजी नि सुन्छु सुन्न चाहिँ, तर मेरो मोबाइलमा चाहिँ लोकगीतभन्दा अरू गीतै हुँदैन।
भनिसकेपछि लोक पारखी हुनुहुन्छ होइन?
हजुर।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी हार्यो, जिन्दगीले यहीँनिर बिट मार्यो, सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन। हस्, धन्यवाद।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। यो गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
अब यो गीत साङ्गीतिक क्षेत्रको भविष्य भनेको त एकदमै यसो अहिलेको यो अवस्थामा हेर्दाखेरि त एकदम निकै कठिनाइ नै छ, गाह्रै छ। अब गर्न सकियो भने त केही होला कि जस्तो लाग्छ। अब अहिलेको माहौलमा अब जताततै अब त्यस्तै छ, गाह्रै देख्छु म।
अहिले दोहोरीमा पनि काम गर्नुहुन्छ होइन?
हजुर,
दोहोरीमा काम गरेर आफ्नो रोजीरोटी चलाउन कतिको सहज छ? यो अशक्त जीवन पाल्नको लागि चाहिँ कतिको सहज छ तपाईँलाई अहिले?
अहिले ठिकै ठिकै छ भनौँ, गाह्रै हुन्छ। अब दोहोरी साजमा काम गरेपछि अब भन्ने बित्तिकै सेलेरी दिँदैन।
काठमाडौँमा एक्लै बस्नुहुन्छ कि फ्यामिलीसँग?
फ्यामिलीसँगै हो।
फ्यामिलीसँग बस्नुहुन्छ होइन?
हजुर,
अब भनिसकेपछि एकदमै कठिनै छ काठमाडौँमा बस्नको लागि।
गाह्रै छ सर।
अनि तपाईँले अघि भर्खरै भन्नुहुन्थ्यो, क्यामेरा पछाडि भन्नुहुन्थ्यो कि एल्बम चाहिँ मेरो बजारमा पनि सार्वजनिक भइसकेका छन् भन्नुहुन्थ्यो। के कस्ता खालका एल्बमहरू बजारमा सार्वजनिक भए थोरै बताइदिनुहोस् न।
मैले दुईवटा एल्बम चाहिँ मैले रेकर्ड गरेको थियो। अहिले एउटा चाहिँ हरि पाण्डे युट्युब च्यानलमा छ, अनि एउटा चाहिँ लोक चौतारीमा छ। अनि त्यो गीत खासै चलेन, अनि नचलेपछि अनि आस मर्दै गएको थियो, अब गीत साङ्गीतिकले पनि गरिखान नसक्ने रहेछ जस्तो लागेको थियो। अनि फेरि मैले एउटा लाइभ दोहोरी गरेको थिएँ टिका सानो दिदीसँग। अनि उहाँसँग गरिसकेपछि एउटा लाइभ दोहोरी गरिसकेपछि अनि अब चाहिँ केही हुन्छ कि जस्तो लागेको थियो। त्यहाँबाट चाहिँ अलिक आस पलायो। अनि त्यसपछि अब केही गर्न सकिन्छ कि, अब त्यही माथि झन् साथ सपोर्ट कसैको पनि पाएको छैन, अनि त्यतिकै गाह्रो भइहाल्छ। अनि त्यहाँबाट अब गर्नु पर्ला बिस्तारै भनेर सोचिरहेको थिएँ।
भनिसकेपछि आस मरिसकेको थियो, गीत सङ्गीत क्षेत्रमा केही गर्न नसकिने रहेछ भने टिका सानोसँग एउटा लाइभ दोहोरी गाइसकेपछि आस पलायो होइन?
हजुर हजुर,
भनिसकेपछि दर्शकको त्यति धेरै माया पाउनु भएन।
त्यति पाएको छैन।
आत्तिनु हुँदैन, बिस्तारै सङ्घर्ष गर्दै गइसकेपछि सबै कुरा हुन्छ। तपाईँलाई हामीले गर्नुपर्ने साथ सपोर्ट अवश्य नै गर्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हुन्छ, म आफ्नै अहिले बजारमा आएको त्यो गीत चाहिँ गाउँछु। हे तेल सकिएको दियो झैँ मधुरो भयो जीवन अधुरो अधुरो, तिमीबाट म टाढा हुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। दियो झैँ मधुरो भयो जीवन अधुरो अधुरो, तिमीबाट म टाढा हुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। म त जुनी जुनीभरि रुन तयार छु।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। भोलिको दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
भोलिको दिनमा अब साथ सपोर्टहरू पाइराख्यो भने यसरी नै गर्छु होला जस्तो सोचिरहेको छु।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको सधैँभरि हामी उच्च सम्मान गर्छौँ। हामीले गर्न पर्ने साथ सपोर्ट तपाईँलाई अवश्य मिल्छ भन्दै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
के भन्न चाहन्छु भने विशेष धन्यवाद हजुरलाई दिन चाहन्छु, मलाई निम्तो गरेर यहाँसम्म बोलाइदिनु भएकोमा। अनि हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको एकदमै खाँचो छ।
त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।